हाम्रो टिम सेट हुँदै आइरहेको र रमन कुमार पनि त्यसमा प्लस पोइन्ट हामीलाई एकदमै राम्रो खेलाडी थपिनु भएको कारणले हामीलाई लाग्छ गेम त्यति असहज नहोला।
अब टप टिम नै हुनुहुन्छ। अब हेरौँ, हामी अस्ति पनि 5 सेट खेलेको हो, हाम्रो हल्का सेटिङ नमिल्नाले उहाँसँग गेम गुमाउन पुग्यौँ। अब रमन कुमार नै हुनुहुन्थेन, अब रमन कुमार आउनुभएको छ, जे होस् हाम्रो गेम राम्रो हुन्छ होला, जित्छौँ होला भन्ने आशा गरौँ। अब
धन्यवाद।
कस्तो रह्यो समग्रमा आजको खेल बताइदिनु न।
समग्रमा गेम सबैजना राम्रो खेलिदिनु भयो, सोचे अनुरूप खेलिदिनु भयो, एकदमै खुसी छु।
पहिलो खेल हारेपछि निकै कष्टकर रह्यो, हरेक दिन जस्तो खेल खेल्न पर्यो, कतिको थकान थियो खेलाडीमा? हिजो पनि टफ गेम थियो, आज पनि टफ गेम खेल्न पर्यो।
मैले सुरुको दिनदेखि नै यही भन्ने गरिरहेको छु र हामीले भन्ने वातावरण पनि हामी आफै नै सिर्जना गरेको हो। हामीले सुरुको म्याच पुलिससँग हारे लगत्तै हामी लुजर भएसँगै दिनमा हरेक दिन एउटा म्याच पर्ने गऱ्यौँ, त्यही पनि टप टप गेमहरू। खेलाडीहरू थकित रहनु भएको छ, त्यसको बावजुद पनि राम्रो प्रदर्शन गरेर आजको जित निकाल्न सफल रह्यो।
अब भोलि यसअगाडि तपाईँहरूलाई हराउने टिमसँगै खेल्दै हुनुहुन्छ, पहिलो खेलमा जसले हराए त्यही टिमसँग फाइनल खेल्दै हुनुहुन्छ, कस्तो होला भोलिको खेल?
भोलिको खेल पक्कै पनि हिजो हामीले लिगमा रमन कुमारको अनुपस्थितिमा पनि 5 सेट खेलेका थियौँ र टिम सेट पनि हाम्रो विदेशी खेलाडीसँग त्यति कम्बिनेसन नमिलेको अवस्था थियो र अहिले हाम्रो टिम सेट हुँदै आइरहेको र रमन कुमार पनि त्यसमा प्लस पोइन्ट हामीलाई एकदमै राम्रो खेलाडी थपिनु भएको कारणले हामीलाई लाग्छ गेम त्यति असहज नहोला।
आज खेलाडीको प्रदर्शनबारे भनिदिनु।
खेलाडीहरू सबैजना राम्रो खेल्नुभयो, अलिकति रिसिभमा समस्या भयो, त्यसलाई पनि हामी भोलि सुधारेर अगाडि लैजाने नै छौँ।
अब फाइनल खेलमा जुन एकजना विदेशी सेटर हुनुहुन्छ नि, उहाँलाई हामीले खेलेको देख्न पाउँछौँ कि पाउँदैनौँ, के छ अलिकति उहाँको बारेमा?
गेमको सिचुएसन अनुसार उहाँलाई पनि हामीले खेलाउने प्रयत्न पक्कै पनि गर्ने नै छौँ।
अब रमन, स्वागत है आपको।
Thank you, thank you.
जिस तरह से आपने ये गण्डकी को फाइनल तक पुर्याया है, इसके बारे में आप क्या बोलते हो?
देखो, मैं तो एक सबसे पहले तो यहाँ की ऑडियंस का धन्यवाद करता हूँ गण्डकी के, जो इतना प्लेयरों को इतना प्यार दे रही है और जो हमें इतना सपोर्ट कर रही है ना कि हमारे अंदर ऑटोमेटिक एनर्जी आ जाती है और जिसे हम विन भी कर रहे हैं बाहर मैच में।
ये कौन सा एनर्जी है आपके पास जिसको आपने प्रदर्शन कर रहे हो ना?
ये ऑडियंस की एनर्जी है भाई, बिल्कुल गण्डकी के लोगों का एनर्जी है जो हमें अंदर से बूस्ट करता है और हम तभी विन कर रहे हैं।
ऑडियंस का है
लूज होने के बाद भी हमें बाहर से बूस्टर मिलता रहता है, come on come on come on, तो हम एक सेट हारने के बाद भी वापसी कर लेते हैं।
ऐसा? ऐसा ऑडियंस इससे आगे कभी देखा है या और नहीं?
नहीं, ऑडियंस बहुत देखा, बट यहाँ गण्डकी का जो वॉलीबॉल को प्यार करता ना, यहाँ के लिए पहली बार देखा।
ये वॉलीबॉल के बारे में बता दिए ना, बता दीजिए ना, ये गण्डकी का कैसा लगा?
देखो, मेरे को इतना, मैं पहले भी काठमांडू में पीएम कप गण्डकी की टीम से खेला था, वहाँ भी मेरे को ऑडियंस का बड़ा प्यार मिला था। और यहाँ पोखरा में फर्स्ट टाइम मैं टाइगर कप में आया हूँ और फर्स्ट टाइम पार्टिसिपेट कर रहा हूँ, यहाँ फाइनल तक पहुँचा है और इतना प्यार जो पब्लिक हमें दे रही है ना, उसके लिए मैं बहुत बहुत धन्यवाद करता हूँ।
कल पुलिस से आपने फाइनल के लिए भिड़ना है, उसके बारे में क्या सोचा है आपने?
देखो, हम अभी अपनी वो प्लानिंग करेंगे, उनकी टीम के ऊपर देखेंगे कौन सी पोजीशन में कहाँ खेलता है और कोच के साथ बैठ के, पूरी मैनेजमेंट के साथ बैठ के उनको समझेंगे कौन सा अटैकर कहाँ से कितना खेलता है, उसके अकॉर्डिंग अपना प्लान बना के कल हम फाइनल के लिए उतरेंगे।
सन्जुजी, स्वागत छ हजुरलाई,
हजुर, हजुरलाई नमस्ते सबैजनालाई।
बधाई पनि छ।
हजुर, thank you so much.
अन्तत फाइनल प्रवेश गर्नुभएको छ।
हजुर,
आजको गेम चाहिँ कस्तो भयो बताइदिनुहोस् त।
आजको गेम जो समग्रमा राम्रै भयो, सबै प्लेयरहरू राम्रो खेल्नुभयो, त्यही भएर नि जित हासिल भयो भने।
अबको गेम भोलि फाइनल खेल्दै हुनुहुन्छ होइन, पुलिससँग खेल्दै हुनुहुन्छ, आमन्य सामान्य हुँदै हुनुहुन्छ, कस्तो होला भन्ने लाग्छ?
हजुर, पुलिससँग उहाँहरू पनि अब सबैलाई जे होस् टिम दुई टिमलाई जितेर नै फाइनल आउनु भएको हो। अब टप टिम नै हुनुहुन्छ। अब हेरौँ, हामी अस्ति पनि 5 सेट खेलेको हो, हाम्रो हल्का सेटिङ नमिल्नाले उहाँसँग गेम गुमाउन पुग्यौँ। अब रमन कुमार नै हुनुहुन्थेन, अब रमन कुमार आउनुभएको छ, जे होस् हाम्रो गेम राम्रो हुन्छ होला, जित्छौँ होला भन्ने आशा गरौँ। अब
लगातार खेल्दै हुनुहुन्छ होइन, थकान महसुस भएको छैन खेलाडीप्रति चाहिँ के छ?
हजुर, थकान त थकान नै छ, अब थकान भए पनि खेल्नै पऱ्यो आफ्नो प्रदेशको लागि होइन, आफ्नो गेम अब आफ्नो जस सिल उ गर्नको लागि, टप आउनको लागि खेल्न पऱ्यो। जस ठिकै छ भन्नु पऱ्यो, थकान त थकान नै छ।
यति ठुलो टुर्नामेन्टमा तपाईँ बेस्ट स्पाइकर पनि हुनुभयो आजको गेममा चाहिँ होइन, आफूले आफूलाई चाहिँ कस्तो फिल हुँदो रहेछ दर्शकलाई सेयर गरिदिनुहोस् त।
हजुर हजुर, खेल त अब पहिला पनि जस टुर्नामेन्टमा पाइराखेको हो, जस यहाँ यत्रो दर्शकको अगाडि पाउँदाखेरि धेरै खुसी नै छु एकदम।
तपाईँ त थोरै इन्जोर पनि हुनुहुन्थ्यो, हातमा केही समस्या भएको थियो होइन?
हजुर, हातमा अस्ति हल्का इन्जर भएर औँला इन्जर भएको थियो, अहिले ठिकै छ जस।
अहिले कस्तो छ अवस्था?
अहिले अवस्था ठिकै छ,
भोलिको खेलमा चाहिँ केही तपाईँले चाहिँ त्यस्तो केही गाह्रो हुने त्यस्तो केही छ कि?
त्यस्तो गाह्रो केही हुन्न, जस धेरै ठिक भइसकेको छ।
उही दबाबमा र घर फर्किसकेपछि अब पहिलो उपाधि नजिक पनि हुनुहुन्छ।
हजुर
सन्जुमाथि धेरै दर्शक समर्थकहरूले पनि आश गरेको छ, टिमले पनि एउटा आश गरेको छ, कसरी हेर्नु भएको छ यसलाई?
हजुर हजुर, उहाँले अब आफ्नो फ्यानहरूले आश गर्ने अब त्यो अब स्वाभाविक कुरा हो। मैले पनि आफ्नो प्रदेशलाई अब गेम जिताउन एकदम सिल दिलाउन चाहन्छु फर्स्टको ट्रफी नै। अब हेरौँ अब गेमको कुरा, अब सब यत्रो टप टिमलाई जित्दै जित्दै आइरहेको छौँ, थकित पनि धेरै भएको छ, फाइनल पनि जितिन्छ होला। अस्ति अलिकति रमन कुमार नै हुनुहुन्थेन, हाम्रो थोरै सेटिङ नमिल्नाले नै गेम चुकाउन पुग्यो। रमन कुमार हुनुहुन्छ, जे होस् जितिन्छ होला।
आर्मी जस्तो विभागीय टिमसँग आज एकदम टप कम्पिटिसन भयो होइन, कस्तो होला भन्ने थियो गेम चाहिँ भन्नुहोस् त?
हजुर, गेम चाहिँ हाम्रो अब डिबी भट्टको अलिकति वाइड बलहरू उहाँहरूलाई अलिकति रोक्न सक्यौँ, बलक मात्रै हामीले स्ट्रङ गर्न सक्यौँ भने जितिन्छ भन्ने थियो।
आज त तपाईँ अत्याधिक रूपमा चलेको पनि देखिन्थ्यो, आफूले आफूलाई चाहिँ कतिको चलियो जस्तो लाग्छ भन्नुहोस् त?
जे होस् राम्रै गेम खेले जस्तो लाग्यो, आफ्नो प्रदेशको लागि आफ्नो टिमको लागि राम्रै खेले जस्तो लाग्यो, खुसी नै छु।
धेरै लामो समय पछाडि परदेशमा फर्किँदै हुनुहुन्छ होइन?
हजुर, 5-7 वर्षपछि
दर्शकहरूलाई के भन्नुहोस्?
दर्शकहरू सबैलाई उहाँहरूको ऊर्जाले नै गर्दाखेरि आज यत्रो अत्याधिक माया गर्नुहुन्छ पोखरामा सबैभन्दा धेरै होइन। गण्डकी प्रदेश भनेपछि जहाँ तहीँबाट माया गर्नुहुन्छ, उहाँहरूको यो हुटिङ साथ सपोर्टले नै आज हामीलाई अलिकति ऊर्जा मिल्ने गर्छ, त्यसले गर्दा नै अलिकति गेम खेल्न सकिन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो जित भनेको उहाँहरूले गर्दा नै यहाँ सफल भएको छौँ हामी।
फाइनलमा के छ आह्वान उहाँहरूलाई?
फाइनलमा अब सबैजना आइदिनु होला, यसरी नै माया गरिदिनु होला, सबैजना आएर सपोर्ट गरिदिनु होला, आउन सक्ने यहाँ आएर गेम हेरिदिनु होला, नभए अब लाइभ हेरेर भयो भने साथ सपोर्ट र माया गरिदिनु होला भन्न चाहन्छु।
राइट बल
टच भएछ, टच भएछ।
ए टच गर्यो,
भट्टेल आउट हान्दाले
यत्रो लम्बुले के आउट हाल्नु हो?
16-9 है, 16-9। चेक छ होला नि।
अहिले राम्रो चान्स नम्बर लगायो है।
अङ्क तालिका अनुसार अहिलेसम्मको अङ्क 11-16 रहेको छ। त्रिभुवन आर्मी क्लबको 11, त्यसै गरी गण्डकी प्रदेशको 16।
11
यिनीहरू पनि तगडा छ।
तेरो कस्तो दियो।
ए रमन आयो, रमनले त ठोक्छ अहिले।
त्रिभुवन आर्मी क्लबको 12, गण्डकी प्रदेशको 17।
यही कायम राख्यो भने त हो।
पछाडि पछाडि भयो।
केही नगर्नु भयो उपाय हुने चेक छ नि उनीहरू पनि
ठिक छ।
धेरै
नहानेर झुक्क्याउनु थाल्यो।
त्यो नगर्नु त
बल्ल राम्रो बल्ल।
सनोज 3 नम्बर क्विक हान्छ। हो त्यो 3 नम्बर क्विक पनि हान्छ, ब्लक पनि गर्छ।